जय नेपाल। सुरक्षाले तपाईलाई पर्खँदैन, तपाईले सुरक्षालाई अंगाली सवारी चलाउनुहोस्। 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरी र एरिना टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ट्राफिक 1 नम्बर प्रदेशमा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता चन्द्रकला भट्टराई। हामी यस कार्यक्रममा 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरी तथा मातहत कार्यालयहरूले गरेका साताभरि विविध चेतनामूलक कार्यक्रमहरू, सवारी दुर्घटनाका खबरहरूका साथै चेतनामूलक सामग्री लिएर आएका छौँ। कार्यक्रम सुरु गरौँ यो ट्राफिक चेतनामूलक सामग्रीबाट। कार्यक्रममा पालो भएको छ ट्राफिक प्रहरीले गरेका विविध गतिविधिहरूबाट। हाम्रा सडकहरूमा मृत्यु तथा घाइते हुनेमा अधिकांश तीव्र गतिमा सवारी चलाई दुर्घटना भएको कारण नै रहेका छन्। हाम्रा सडकहरू धेरैजसो जीर्ण र निर्माणाधीन अवस्थामा रहेका छन्। त्यस्ता सडकमा तीव्र गतिमा सवारी चलाउनाले सवारी चालकको नियन्त्रणभन्दा बाहिर गई दुर्घटनाहरू भइरहेका छन्। कतिपय अवस्थामा सडकको कारण तथा चालकको लापरवाहीले गर्दा पनि दुर्घटनाहरू भइरहेका छन्। तीव्र गतिकै कारण 1 नम्बर प्रदेशभरिको तथ्याङ्क हेर्दा तीव्र गतिका कारण एक महिनामा 163 वटा सवारी दुर्घटनाहरू भएका छन् भने 24 जनाको मृत्यु र 59 जना गम्भीर घाइते, 223 जना सामान्य घाइते भएका छन्। तीव्र गतिबाट हुने दुर्घटना रोक्नका लागि 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरीका साथै मातहत कार्यालयहरूले दैनिक 5 पटक राडरगन सहितको विभिन्न स्थानहरूमा चेकिङ गर्दै आइरहेको छ। साथै तीव्र गतिमा सवारी चलाएका चालकहरूलाई सडकमै तीव्र गतिबाट हुने क्षति, ट्राफिक नियमका बारेमा सडकमै प्रशिक्षण समेत दिइँदै आइरहेको छ। यसै विषयमा 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रहरी प्रमुख यसो भन्नुहुन्छ।
सवारी दुर्घटनाको स्थितिलाई हामीले एनालाइसिस गरेर हेर्दा तीव्र गतिमा चालकले सवारी चलाउँदा दुर्घटना भइरहेको अवस्था छ। यसलाई मध्यनजर राखेर हामीले राडर गनको प्रयोग गरेर चाहिँ विशेष गरी झापा मोरङ सुनसरी जिल्लामा चेक जाँचको कार्यलाई चाहिँ अगाडि बढाइरहेको अवस्थाहरू छ। अब जाडोको मौसम छ, यस मौसममा समेत यसलाई ख्याल गरेर चाहिँ हामीले दुर्घटनाहरू नहोस् भन्ने किसिमले आफ्ना गतिविधिहरूलाई क्रमशः सञ्चालन गर्दै लानेछौँ। सवारी दुर्घटनालाई न्यूनीकरण गर्नको लागि हामीहरूले विभिन्न सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। यसलाई अझ व्यापकता दिनको लागि हामी विभिन्न कम्युनिटीहरूमा जानेछौँ, स्कुलमा जानेछौँ, टोलमा जानेछौँ र बढ्दो सवारी दुर्घटनालाई न्यूनीकरण गर्नको लागि सरकारवाला सबै पक्षहरूसँग सहकार्य गर्दै 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालयले आफ्ना गतिविधिहरू अगाडि बढाउनेछ। हालको परिस्थितिलाई मध्यनजर राख्दाखेरि सवारी दुर्घटनाहरू मेन रोडमा भन्दा पनि साइडका बाटाहरूमा प्रहरीको आँखा छोलेर प्रहरीको एक्सेस नभएको ठाउँमा सवारीहरू चाहिँ गुडाइदिँदाखेरि सवारी दुर्घटनाको जोखिम बढिरहेको अवस्था छ र दुर्घटनाबाट धनजनको क्षति भइरहेको अवस्था छ। विशेष गरी पहाडी भेगहरूमा जहाँ ट्र्याक खुलेको छ त्यस्तो ठाउँमा जहाँ पुलिसको एक्सेस छैन, आफ्नो किसिमले चाहिँ लुकीछिपी चाहिँ जोखिमपूर्ण यात्रा गर्दाखेरि चाहिँ सवारी दुर्घटनाहरू बढिरहेको अवस्था छ। यसमा चाहिँ सम्पूर्ण महानुभावहरूलाई, जो यात्रु महानुभाव हुनुहुन्छ, त्यसपछि चालक महानुभावहरू हुनुहुन्छ, सम्पूर्ण सरोकारवालाहरू आफै हामी सवारीमा सवार हुने मानिसहरूले पनि आफ्नो जोखिम कस्तो छ, जोखिमयुक्त यात्रा गर्न मिल्छ कि मिल्दैन, त्यसलाई मध्यनजर राखेर चाहिँ काम गर्नुपर्दछ। किन भन्दाखेरि सुरक्षाको सबैभन्दा महत्त्वपूर्ण सुरक्षाको बारेमा जानकार भनेको आफै हुनुपर्दछ। आफू सुरक्षित छैन भने जोखिम मोलेर चाहिँ यात्रा गर्नु हुँदैन भन्ने मेरो चाहिँ भनाइ छ र यसलाई सबैले आफ्नो यसलाई चाहिँ हृदयदेखि नै चाहिँ यसलाई मनन गरेर चाहिँ आफ्ना गतिविधिहरू सञ्चालन गरिदिनुहुन्छ भन्ने मैले आशा पनि लिएको छु।
यही कार्तिक 27 गते इटहरीको जनता मावि कक्षा 9 र 10 मा अध्ययनरत 70 जना विद्यार्थीहरूलाई सडक प्रयोग गर्दा सडक प्रयोगकर्ताहरूले पालना गर्नुपर्ने नियम तथा विद्यार्थीहरूको सचेतनाबाट हुन सक्ने सम्भावित क्षति न्यूनीकरण सम्बन्धमा 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरीमा कार्यरत प्रहरी नायब निरीक्षक सहितको टोलीले प्रशिक्षण गरी विद्यार्थीहरूलाई विभिन्न चेतनामूलक पर्चा पम्पलेट समेत वितरण गरिएको थियो। यही कार्तिक 27 गते झापाको दमक 7 स्थित वडा कार्यालयको सभा हलमा जिल्ला प्रहरी कार्यालय झापा, जिल्ला ट्राफिक प्रहरी कार्यालय झापा, इलाका प्रहरी कार्यालय दमक र यातायात ट्राफिक व्यवस्थापन समिति दमक समेतको संयुक्त आयोजनामा दमक नगरपालिका स्थित वडा नम्बर 7 को कार्यालय प्राङ्गणमा नागरिक सुनवाई र खुल्ला सवाल जवाब कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रमका प्रमुख अतिथि दमक नगरपालिकाका नगर प्रमुख रोमनाथ ओली रहेका उक्त कार्यक्रम का अध्यक्षता यातायात ट्राफिक व्यवस्थापन समितिका संयोजक प्रजापति सापकोटाले गर्नुभएको थियो भने इलाका प्रहरी कार्यालय दमकका प्रमुख नवराज कार्की, 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रहरी निरीक्षक होमराज दाहाल, विष्णु बस्नेत, जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका प्रहरी नायब निरीक्षक यगराज शर्मा, यातायात व्यवस्था कार्यालय मेचीका प्रतिनिधि, सामुदायिक प्रहरी साझेदारीका सदस्य, यातायात मजदुर संघ संगठनका प्रतिनिधि, सञ्चारकर्मी लगायत सरकारवाला सर्वसाधारण समेतको उपस्थिति रहेको उक्त कार्यक्रममा सरकारवालाका कार्यका प्रतिनिधिहरूसँग आम सर्वसाधारणहरूले विभिन्न सवालहरू राख्नु भएको थियो। यसैगरी नागरिक सुनवाई कार्यक्रम मोरङ सुनसरी समेतमा सम्पन्न गरिएको छ। त्यसैगरी यही कार्तिक 30 गते मोरङको सुन्दर दुलारी 4 स्थित इटहरी इन्टरनेसनल कलेजको आयोजना र ट्राफिक प्रहरी पोस्ट गछियाको संयुक्त टोलीले सडक आसपासका विद्यालयहरूलाई लक्षित गरी जेब्रा क्रसिङको निर्माण गरिएको छ। साथै सोही कार्यक्रममा इन्टरनेसनल कलेजका प्रशिक्षार्थीहरूलाई हामीले सोधेका थियौँ, दुर्घटना न्यूनीकरण गर्नका लागि ट्राफिक प्रहरी अझै कस्ता कार्यक्रमहरू गर्दा दुर्घटना न्यूनीकरण गर्न सकिन्छ। हेरौँ उहाँहरूको भनाई आजको कार्यक्रममा।
मेरो विचारमा भन्नुपर्दाखेरि चाहिँ बेसिकली ट्राफिकहरूले जस्तै यो सुरु हुन्छ स्कुल कलेजबाट, जस्तै स्कुल कलेजमा यदि ट्राफिकहरूले चाहिँ सानोदेखि नै विद्यार्थीहरूलाई चाहिँ अब तपाईँको हुन्छ नि ट्राफिक सम्बन्धी ज्ञानहरू दिन सकियो भने होइन, सायद यो I think धेरै न्यूनीकरण हुँदै जान्छ होइन। त्यो बाहेक अब ट्राफिक नियम जुन ठाउँमा अलिक धेरै भिड हुन्छ, जुन ठाउँमा अलिक बढी धेरै सवारी को चापहरू छ होइन, त्यो ठाउँमा चाहिँ अलिकति ट्राफिक बढिराखेर हुन्छ अथवा त्यो ठाउँमा चाहिँ अलिकति कहरी हुन्छ, त्यो ठाउँमा चाहिँ सुधार्न सकिन्छ। माइट बी जेब्रा क्रसिङबाट हुनसक्छ अथवा माइट बी हुन्छ नि ट्राफिक नियमहरू पालना गर्ने त्यो शिक्षा जुन बोर्डर हुन्छ नि होइन, त्यो बोर्डरहरू राख्दाखेरि चाहिँ अलिकति मान्छेले पनि सतर्क हुन्छ कि यो ठाउँमा चाहिँ ट्राफिकहरू नियमहरू अलिक बढी पालना हुन्छ।
ट्राफिक प्रहरी कार्यालयबाट पनि हुने पनि विभिन्न कार्यक्रमहरूमा चाहिँ यो सडक दुर्घटनाहरू बचाउनको लागि यस भनौँ न सहरीकरण भएको ठाउँमा नयाँ नयाँ सहरहरूमा साथै पुरानो पुरानो सहर जहाँ एकदम सवारी साधनको चाप बढिरहेको छ, त्यहाँनिर चाहिँ गएर उहाँहरूले पनि एउटा अवेरनेस क्याम्पहरू गराउनुपर्छ। त्यस पश्चात हामीले स्कुल कलेजमा पनि गएर चाहिँ ट्राफिक सरहरूले चाहिँ के गर्नुपर्छ पर्छ जस्तो लाग्छ मलाई भन्दाखेरि स्कुल कलेजमा गएर पनि त्यहाँका विद्यार्थीहरूलाई ट्राफिकको नियमको बारेमा, ट्राफिक नियम पालना गर्दाको फाइदाहरू, नियम पालना नगर्दाको फाइदाहरू, बेफाइदाहरू सबै कुरा चाहिँ एक्सप्लेन गर्दाखेरि चाहिँ सर प्रायः यो सडक दुर्घटना अझै कम हुन्छ जस्तो लाग्छ मलाई।
कम गर्नको लागि चाहिँ मलाई मेरो हिसाबले चाहिँ ट्राफिक प्रहरीले नियमित रूपमा चाहिँ सवारी साधनहरूको चाहिँ चेक जाँच गर्नु जरुरी छ। यो चाहिँ आज गऱ्यो भोलि गऱ्यो यसरी अनियमित रूपलाई भन्दा पनि नियमित रूपमा गर्नुभयो भने चाहिँ एउटा चालकवर्गमा पनि एउटा सचेतना अलिकति उनीहरूलाई चाहिँ सचेत हुने एउटा बाटो बन्छ होइन। अनि अर्को कुरा, हाम्रो टोल समाजमा ट्राफिक नियम सम्बन्धी जनचेतनाको कमी भएको देखिन्छ। त्यसैले नियमित रूपमा यस्ता किसिमका ट्राफिक नियम सम्बन्धी कक्षाहरू उहाँहरूले चाहिँ सञ्चालन गर्न सक्नुभयो, एउटा जनचेतना बढाउन सक्नुभयो भने चाहिँ सायद आउँदा दिनहरूमा चाहिँ ट्राफिक सम्बन्धित जति पनि समस्याहरू छन्, जति दुर्घटना होस् होइन।
दर्शकबिन, अब लागौँ 1 नम्बर प्रदेशमा साताभरि घटेका सवारी दुर्घटनाको खबरहरूबाट। यस साता 1 नम्बर प्रदेशभरि 72वटा सवारी दुर्घटनाहरू भएका छन्, जसमा 11 जनाको दुखद निधन भएको छ भने 106 जना सामान्य घाइते र 34 जना गम्भीर घाइते भएका छन्। मृत्यु हुनेमा यही कार्तिक 26 गते झापा कमल गाउँपालिका 5 स्थित पूर्व पश्चिम लोकमार्गमा प्रदेश 102 041 प 2000 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई सवारी दुर्घटना हुँदा गम्भीर घाइते भएका मोटरसाइकल चालक सोही स्थान बस्ने वर्ष 24 का शाहीको उपचारका क्रममा दमक लाइफलाइन अस्पतालमा मृत्यु भएको थियो। सोही दिन झापाकै शिवसतासी नगरपालिका 10 सैनिक चोक स्थित पूर्व पश्चिम लोकमार्गमा प्रदेश 101 012 प 6762 नम्बरको मोटरसाइकललाई को 6 प 9695 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा पुनः मे 1 ज 2073 नम्बरको बलेरोमा ठक्कर खाई सवारी दुर्घटना हुँदा गम्भीर घाइते भएका 6763 नम्बरका मोटरसाइकल चालक सोही स्थान बस्ने वर्ष 24 का सुरज मोहाङको उपचारका लागि लाँदै गर्दा बाटोमै मृत्यु भएको थियो। यही कार्तिक 27 गते धनकुटाको पाखरीबास नगरपालिका 8 लम्पुवा स्थित पाखरीबास मुगाभित्री सडक खण्डमा को 2 त 1043 नम्बरको ट्र्याक्टर सडकमा पल्टँदा ट्र्याक्टर चालक जिल्ला धनकुटा पाखरीबास 7 बस्ने वर्ष 21 का टेकबहादुर तामाङको घटनास्थलमै मृत्यु भएको थियो।
यही कार्तिक 29 गते जिल्ला ओखलढुङ्गा सुनकोशी गाउँपालिका 2 गोदाबारी भित्री सडक खण्डमा प्रदेश 3 01 022 च 9694 नम्बरको बलेरो जीप ब्रेक फेल भई सडकबाट 500 मिटर तल खसी सवारी दुर्घटना हुँदा 17 जना सवार रहेको उक्त जीपमा 4 जना गम्भीर घाइते भएका छन् भने 9 जना सामान्य घाइते र 4 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा जिल्ला ओखलढुङ्गा सिद्धिचरण नगरपालिका 10 बस्ने वर्ष 17 की तुलसा मगर, सोही स्थान बस्ने वर्ष 35 की मिठो माया मगर, सोही स्थानकै वर्ष 35 का खगेन्द्र मगर र सोही स्थानकै शान्ता मगर रहेका छन्। सोही दिन झापाको शिवसतासी नगरपालिका 10 स्थित भित्री पक्की सडक खण्डमा को 1 स 7416 नम्बरको स्कर्पियोले पैदल यात्री सोही स्थान बस्ने वर्ष 71 की ललिता कटुवाललाई ठक्कर दिँदा निजको घटनास्थलमै मृत्यु भएको थियो। सोही दिन जिल्ला मोरङ बेलबारी नगरपालिका 5 कसेनी स्थित खेत जोती निकाल्ने क्रममा को 2 त 8688 नम्बरको ट्र्याक्टर पल्टँदा सोही ट्र्याक्टरमा सवार मोरङको रङ्गेली नगरपालिका 1 बस्ने वर्ष 22 का विजय हेमरण स्थान बस्ने वर्ष 15 का अविनाश मरण्डीको कोशी अञ्चल अस्पतालमा मृत्यु भएको थियो। यही कार्तिक 30 गते मोरङको पत्री शनेश्वरी नगरपालिका 2 जय चोक स्थित पूर्व पश्चिम लोकमार्गमा यात्रुवाहक बसले बाटो क्रस गर्दै गरेका पैदल यात्री सोही स्थान बेलबारी नगरपालिका 4 बस्ने वर्ष 26 की भावना आचार्यको छोरा वर्ष 7 का जीवस आचार्यलाई ठक्कर दिँदा निज बालक उपचारका क्रममा पथरी अस्पतालमा मृत्यु भएको थियो। दर्शकबिन, हाम्रो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रियाको आशा राखेका छौँ। ट्राफिक सम्बन्धी कुनै पनि जिज्ञासा तथा सूचना भएमा तपाईँको टोल छर छिमेकमा लगायत यात्राका क्रममा कुनै पनि सवारी दुर्घटनाहरू भएमा तत्काल 1 नम्बर प्रदेशको जुनसुकै ठाउँबाट पनि ट्राफिक प्रहरीको कन्ट्रोल रुम नम्बर 103 तथा 98 520 90 161मा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो हटलाइन नम्बरहरू यहाँहरूका लागि 24 घण्टा खुल्ला रहनेछन्। कार्यक्रमको अन्त्यमा यहाँहरूलाई सानो सुझाव। धेरैजसो सवारी दुर्घटनाहरू अन्य सवारीको कारणले मात्र नभई आफ्नै सवारी अनियन्त्रित हुनाले पनि दुर्घटनाहरू हुन्छन्। कहिलेकाहीँ ब्रेक फेल भएर त कहिलेकाहीँ तीव्र गतिका कारणले गर्दा आफ्नो सुरक्षाका लागि सदैव कम गतिमा सवारी साधन चलाउनुहोस्। यात्रा गर्दा अगाडिको बाटोको अवस्थाका बारेमा बुझ्नुहोस्। सडकमा भएका ट्राफिक चिन्हहरू सङ्केतको सदैव पालना गर्नुहोस्। मोटरसाइकल सानो सवारी भएका कारणले गर्दा खास गरी खराब मौसमका साथै रातको समयमा तपाईलाई अन्य सवारी जस्तो प्रष्ट देखिन सकिँदैन। त्यसैले सदैव चम्किलो र उज्यालो रङको कपडा प्रयोग गर्नुहोस्। सदैव हेडरिमको प्रयोग गर्नुहोस्। चिसो मौसम भए भन्दैमा मादक पदार्थ सेवन गरेर सवारी चलाउनाले चालक महानुभावहरू तपाईको सानो लापरवाहीले गर्दा ठूलो क्षति हुन सक्छ। एकछिनको रमाइलोले दुर्घटनाको समाचार नबनाऊ। हवस् त, म कार्यक्रम प्रस्तुता चन्द्रकला भट्टराई पनि बिदा हुन चाहन्छु। यहाँहरूको यो साता सुखमय बितोस्, दुर्घटना रहित बितोस्। जय नेपाल, नमस्ते।